साथीहरू नमस्कार। आज म चारवटा कुराको बारेमा भन्न चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण चिज भनेको जमिन, जल, जङ्गल, जनता है। जमिन, जल, जङ्गल, जनता, यी हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ है। चारवटा कुराहरू, यो जुन चारवटा, यो जबाट जुन चारवटा शब्द आउँछ नि, यो एकदम महत्त्वपूर्ण कुरा छ। ल, जमिन छैन भने हामी जिउन सक्दैनौँ, टेक्ने ठाउँ हुँदैन, घर बनाउने ठाउँ हुँदैन है, खानेकुरा उब्जिँदैन, धेरै कुराहरू छ हैन। जमिन बिना हामी केही पनि गर्न सक्दैनौँ। जल बिना मानिस बाँच्न सक्दैन हैन। पानी छैन भने त्यहाँ कोही पनि बाँच्न सक्दैन। पानी एकदमै महत्त्वपूर्ण हुन्छ। बोट बिरुवालाई पानी चाहियो, मानिसलाई पानी चाहियो, हरेक चिजलाई पानी चाहिन्छ है। जल एकदमै महत्त्वपूर्ण हुन्छ। जहाँ जल धेरै हुन्छ त्यहाँ मानिस के हुन्छ, धनी हुन्छ। अर्को तिनमा छ जङ्गल। जङ्गलबाट हामीले प्रशस्त सबै धेरै कुराहरू पाउँछौँ। दाउरा, घाँस, जडीबुटी हैन, अरू धेरै पशु पक्षीहरूले बस्ने स्थान, वासस्थान हुन्छ हैन। धेरै कुरा पहिरोबाट जोगाउँछ, धेरै फाइदाहरू छ यसको। त्यस कारणले जङ्गल एकदमै महत्त्वपूर्ण छ है। जनता, जनता बिना त देश नै हुँदैन हैन। त्यस कारणले जति धेरै जनता भयो त्यति देशको लागि त्यो ठुलो सम्पत्ति हो। त्यसै कारणले हामी जनता घट्नु हुँदैन, जनता भनेको बढ्नुपर्छ, जुन देशको लागि एकदमै ठुलो सम्पत्ति हो। जुन परिवारमा, एउटा परिवारमा जति धेरै छोराछोरी छन् त्यति धेरै त्यो परिवार धनी हुन्छ, यो बुझ्नुपर्छ हामीले है। त्यसैले हामीसँग जमिन छ प्रशस्त हैन, तर हामी के गरिरहेछौँ, हामीले त्यसलाई ठिकसँग सदुपयोग गरेका छैनौँ। हाम्रो जमिनहरू मिचिरहेको छ सिमानामा हैन, कति धेरै जमिनहरू मिचिएको छ। तर त्यसको लागि हामी सतर्क हुनुपर्छ हामी जनता। अर्को जल, हाम्रो जल हेर्नु त, हाम्रो जलले भारत कति धनी भएको छ, बिजुली निकालेर, सिँचाइ गरेर हैन, कोशीको पानी, महाकाली हैन, काला पानी सबै हाम्रो अरूले चलाएको छ। हामीले चलाउन जानेका छैनौँ कि सिकेका छैनौँ, के छ हामी जनतामा त्यो प्रब्लम छ। हामी सरकार र जनतामा हामीले जलको सही सदुपयोग गर्यो भने हामी धनी हुन्छौँ। अर्को जङ्गल, जङ्गलबाट प्रशस्त एकदमै राम्रो राम्रो काठहरू, जडीबुटीहरू पाइन्छ जङ्गलमा। अनि धेरै जङ्गली जनावरहरू बस्ने वासस्थान पाउँछन्। तर हामी के गरेका छौँ, जङ्गल मासिरहेका छौँ, काटिरहेका छौँ, अनि त्यहाँ बस्ती बसाएका छौँ। यो राम्रो छैन, यो कसैको लागि पनि राम्रो छैन है। यो सकेसम्म हामीले जङ्गललाई जोगाउनुपर्छ है, यो महत्त्वपूर्ण कुरा छ। अनि अर्को जनता, नेपाली जनताहरू सबै के छ अहिले धेरैजना विदेश जाने चट्टाहरूमा छन्। त्यस कारणले सधैँ विदेश जानु यो पनि राम्रो छैन। पढ्नको अनि ज्ञानको लागि विदेश जानुपर्छ, अनि त्यो ज्ञान लिएर आएर आफ्नै देशमा के गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ। यो महत्त्वपूर्ण कुरा छ। अब अहिले भोट हाल्ने बेला आएको छ। हामी जनताहरूले ठिक ठाउँमा सही तरिकाले भोट हालेर सही व्यक्ति चुन्न सकेनौँ भने हामी सधैँ रुनुपर्छ अनि यो देश सधैँ घुसखोरीको देश हुन्छ। त्यसै कारणले सही व्यक्तिलाई चिनेर अहिले भोट हाल्नुपर्छ। अनि हामी धेरै फ्यामिली प्लानिङ गर्छौँ, यो पनि राम्रो छैन देशको लागि खासमा, किनभने जति धेरै जनता त्यति धेरै त्यो ठुलो सम्पत्ति हो देशको लागि।
फ्यामिली प्लानिङ गरेर जस्तो एउटा बच्चा हुन्छ, दुईवटा बच्चा हुन्छ, धेरैको त अहिले एउटै बच्चा हुन्छ। अब त्यो एउटा बच्चा विदेश गयो, घर खाली, बुढाबुढी हेर्ने मान्छे छैन, कति गाह्रो। त्यसैले हामीले यो फ्यामिली प्लानिङलाई पनि अब बिस्तारै हटाउनुपर्छ। जनता हाम्रो देशको सम्पत्ति हो, त्यसै कारणले यो सम्पत्ति घटाउनु हुँदैन, सम्पत्ति बढाउनुपर्छ है। यो मेरो विचार हो, यहाँहरूलाई सेयर गरेँ, कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हस्, धेरै धन्यवाद।